म चाहिँ राइट now अहिले रोयल एनफिल्डको सोरुममा छु है। मेरो जुन चाहिँ अस्ति त्यो ग्लोभ्सको प्रब्लम आएको थियो, मैले तपाईँलाई भनेँ नि होइन, वाटरप्रुफ, 100% वाटरप्रुफ भनेँ, तर छैन क्या, त्यो थिएन, सबै पानी पानी पसेको थियो है। इभन मेरो गार्डभित्र पनि पानी पसेको थियो, त्यो नक्कल गार्डभित्र है। अन्त यो हेलमेट पनि मैले रोयल एनफिल्डबाटै लिएको हो है, मेरो बाइकसँग म्याच गर्ने। राम्रो छ हेलमेट, तर के भयो भन्दाखेरि चाहिँ यसको यो मेकानिजम यो बिग्रियो क्या। हेर्नुहोस् न, यो सनसेट यो तल आउने है, राम्ररी अप एन्ड डाउनै हुँदैन हो। अब यो साइड बाई साइड हेर्दा यो मेरो एक्जरको हेलमेट हो है, यसको पनि छ, यो छ होइन, यसको यहाँनिर छ, यसको यो राम्रो फङ्सन हुन्छ क्या होइन, यसको फङ्सन राम्रो छ हो। यो हेलमेट किनेको मैले 2-2.5 वर्ष भइसक्यो, त्यत्रो झऱ्यो, के के भयो, कहिले केही बिग्रेन है। अब यो हेलमेट चाहिँ यिनीहरूले भन्दैछ मैले झारेँ भन्दैछ है, तर किनभने यो हेलमेट म धेरै युज पनि गर्दिनँ हो प्रायः जस्तो, किनभने यहाँनिर मेरो मोटो भ्लगको सेटअप छैन नि त, यसमा छ मेरो मोटो भ्लगको सेटअप है, तपाईँले यहाँ हेर्नुहुन्छ यहाँनिर छ हो। त्यही कारण यसमा मेरो मोटो भ्लगको सेटअप पनि छैन, त्यही कारण म यो हेलमेट त्यस्तो युज गर्दिनँ क्या। सो राइट now अहिले चाहिँ म आइपुगेँ घर है। एन्ड मैले आज त्यो मोटो भ्लग सुट गरिनँ, किनभने मेरो जुन चाहिँ यो हेलमेटमा लाउने यो के, यसलाई जे क्ल्याम्प के के भन्छ होइन, जे माउन्ट न के भन्छ, I think या जे माउन्ट, यो फुतफुत निक्लिँदैछ क्या। अनि त्यही भएर मैले अर्को अर्डर गरिरहेको छु, त्यो भोलिभित्रमा आउँछु, त्यहाँदेखिको फेरि मोटो भ्लग स्टार्ट हुन्छ, छुट्टीमा बसुन्जेल है। एन्ड बाई the way royal एनफिल्डले के भन्यो भन्दाखेरि, रोयल एनफिल्डले चाहिँ त्यो हेलमेट अब त्यहाँनिर हल्का स्क्रैच लागेको छ, त्यो स्क्रैचलाई नै उनीहरूले चाहिँ माने कि यो डेन्ट परेको झरेर त्यही भएर तपाईँको पछाडिको लक बिग्रियो भने होइन। But I'm like pretty sure है, 100% स्योर छु हेलमेट कहीँ झरेको छैन, किनभने म हेलमेट त्यस्तो युजै गर्दिनँ, हेलमेट समटाइम्स मात्रै हो है। अन्त यो चाहिँ सायद त्यो बोक्दाखेरि हुनसक्छ भित्तातिर लागेर स्क्रैच भयो के भयो, तर त्यो डेन्ट होइन हो। र पनि अब उनीहरूले गर्दैन, वारेन्टी क्लेम गरेन होइन, कोही बात छैन। तर यो चाहिँ मेरोबाट चाहिँ रोयल एनफिल्डमा चाहिँ फर्स्ट एन्ड लास्ट पर्चेस यही नै हो, उनीहरूको स्टाफलाई मैले भनिसकेँ। एन्ड रिगार्डिङ रह्यो मेरो कुरा ग्लोभ्सको, ग्लोभ्स चाहिँ मैले भनेँ उनीहरूलाई, मलाई त मेरो छुट्टी सकिन आँट्यो, you have to give me होइन, आइदर पैसा दियो रिफन्ड गरिदियो, नभए मलाई 100% वाटरप्रुफ ग्लोभ्स दियो। उनीहरूले 2 डेजको म्याक्सिमम् टाइम मागेको छ, विदिन टुमोरो भनेको छ। If in case like tomorrow भइहालेन भने चाहिँ डे आफ्टर टुमोरोभित्रमा चाहिँ कुरा एकदम छिनाफाना हुन्छ, कि त उनीहरूले 100% मलाई ग्लोभ्स दिनुको लागि मलाई बोलाउँछ, कि त डाइरेक्ट मेरो अकाउन्टमा ट्रान्सफर गरिदिन्छ है अमाउन्ट। लु त गाइजहरू हो, डिनर भनेको यही छ, करेन्टै छ होइन, करेन्ट, सुक्खा रोटी चट्टै चेपेर तातो छ, भर्खरै पोलेर दियो मेरो बुढीले हो। कोही बेला यस्तै पनि खानुपर्छ, कति मासु मिठो मसिनो है। ल सुरु गरेँ है त। धेरै महिना बाद खाएँ मैले आज करेन्ट। के अरे अस्तिको छुट्टीमा भेकेसन जाँदा लगेको करेन्ट सक्यो झन्डै झन्डै, अहिले 4-5 महिना बादमा खाँदैछु। टेस्टी हुन्छ है, टेस्टी। मलाई चाहिँ साइड साइडमा रामेन, त्यो बुलडक क्या, बुलडक र यो राख्यो भने चाहिँ यो सस्तो, म यही चुज गर्छु। मलाई किनकि यसको टेस्ट ओभर मिठो लाग्छ। ससेज अब भोलि कहाँ भोक लागिसक्यो ससेज। यसले चाहिँ अहिले यहाँ दुःख दिँदैछ त 100% भोलि बिहान पनि दुःख दिन्छ। I hope थाहै भयो होला केमा।
पिरो छ है।
Finish.
Mama first, म सेकेन्ड, आपा थर्ड।
म लास्ट।
थर्ड हो।
यो 2x होइन र पनि यस्तो पिरो हुन्छ, मान्छेले 2xहरू कसरी खान्छ? लु भयो। यो नयाँ हेलमेटमा पनि मैले मोटो भ्लगको सेटअप गरिसकेको छु है। पर्खिनु है त, म तपाईँलाई देखाउँछु। हेलो हेलो, मोटो भ्लगको सेटअप भइसकेको छ नयाँ हेलमेटमा है। कस्तो देख्दैछ तपाईँहरू भन्नुहोस् होइन, मन पऱ्यो कि मन परेन। अहिले चाहिँ म जाँदैछु इन्डस ब्याङ्क, मेरो के अरे त्यो एनआरई अकाउन्ट सेटअप गर्नुको लागि अघि आएको थियो क्या ब्याङ्कको मान्छेहरू। उनीहरूले फेरि मेरो बायोमेट्रिक पनि लिन्छ अरे क्या, बिर्स्यो खै बिर्स्यो क्या हो बायोमेट्रिक लिन। अघि त त्यस्तो केही पनि भनेन। अब अहिले फेरि फोन गरेर बोलायो उनीहरूले मलाई बायोमेट्रिकको लागि। सो अहिले घरि चाहिँ म त्यतै जाँदैछु। यस्तो छ मान्छेहरू, सानो बाटो छ, ओभरटेक मात्रै गर्नु खोज्छ हो, आरामले हिँड न भाइ, भइहाल्यो त यार, के को हतार तिमीलाई त्यति साह्रो। ए भन्दाखेरि पनि अस्ति मैले मेरो फ्यामिलीलाई लगेर के अरे यो गुल्मा भन्ने ठाउँ गएको थिएँ नि त डिनरको लागि। अन्त ऱ्यापिडो बुक गरेको हो, नानी बुढीसँग कसरी बाइकमा जानु भनेर चाहिँ ऱ्यापिडो बुक गरेँ मैले। अन्त यति बिघ्न हर्न लाग्यो त्यो मान्छेले, ऱ्यापिडो चढेकोदेखिको उहीँ रुमदेखिको उहीँ के अरे चम्पासरी मोड आइपुग्नु जबसम्म चाहिँ मेरो कान पाकेको छ क्या अब त्यही मान्छेले हर्न बजाएकोले चाहिँ अब टोटोले, टोटो अरे सरी अटोले, मेरो त दिमाग खराब भएको थियो क्या। अनि त्यो मान्छेलाई मैले राम्रोसँगले भनेँ, किन यति साह्रो हर्न लाउँछस् होइन भनेको, रात का समय भैया इतना हर्न नहीं लगाएगा तो साइड से आएगा ठोक देगा अरे। मेरो पालो मैले त्यसलाई त्यो अटो टोटोलाई भनेँ, लु हर्न नलगाइ हिँड, म जहाँ पुग्छु जहाँसम्म पुग्छु तेरो लोकेसन कहाँसम्म देखाउँदैछ त्यहाँसम्म चाहिँ अब चाहिँ एकपल्ट हर्न नबजाइ हिँड, आफ्नो कन्ट्रोलमा हिँड, ठोकेछ भने तेरो अटो म बनाउँछु भन्दै क्या त्यसलाई। अन्त त्यसले त्यसको हात फिक्स हर्नमा थियो क्या, मेरो अहिले छ नि हर्नमा मैले बजाएँ नि यसरी फिक्स थियो त्यसको हर्नमा क्या हात। अब मैले त्यो हात पनि त्यहाँबाट हटाएँ, तेरो आदत रहेछ बजाउने, तेरो आदत रहेछ बजाउने, सो तँ नबजाइ सक्दैनस् होइन, मसल मेमोरी हो नि त। त्यो हात पनि त्यहाँबाट हटा, एकपल्ट नबजाइ हिँड। पहिला त अकमकिँदै थियो, एकछिन पछि चाहिँ त्यसले बजाएन क्या। अब मैले भनेको नि त त्यसलाई, सक्दो रहेछस् त हर्न नबजाइ पनि जानु होइन, अघि चाहिँ किन सक्दिनँ भन्छस् भनेर चाहिँ भन्दै थियो त्यसले, नै नै आदत आदत हो चुका है भैया भन्दै थियो। पगला हुन्छ यार, हर्न किन बजाएको यति साह्रो। अहिले चाहिँ म छु यता एयरभ्यू मोड है। म चाहिँ खास चाहिँ एक्चुली अघि नै आएको थिएँ क्या, त्यो ब्याङ्कको मान्छेहरू अघि नै आएको थियो, डकुमेन्टेसनहरू सबै हेऱ्यो, चेक गर्यो, सबै ठिकै छ भने होइन, त्यसै गयो उनीहरू। फर्दर केही चाहिहाल्यो भने म इन्फर्म गर्छु भनेको थियो, अन्त गयो उनीहरू। बादमा आज चाहिँ मेरो छोरालाई के अरे हेपाटाइटिसको इन्जेक्सन थियो नि त, आजको डेट थियो, त्यहाँ गइरहेको थिएँ म त, क्लिनिकमा थिएँ। फोन गरेँ त्यति बेला, पहिला फोन गऱ्यो, यसरी रङ साइड आउँछ मान्छेहरू, एक त मान्छे रङ साइड आउँछ, एक त यसरी हाम्रो गौमाताले दुःख दिन्छ। या। पहिला फोन गर्यो, पहिला तपाईँको के अरे एम्प्लोइ आइडी के हो भन्यो, म त उताको आइडी नम्बर। अन्त मैले भने मैले अलरेडी तपाईँलाई मेरो इकामा दिइसकेको छु। इकामा चाहिँ बाइ the way उता जस्तै हाम्रो यहाँको भोटर आइडी हुन्छ नि त, त्यो चाहिँ साउदीको चाहिँ इकामा भन्छ क्या त्यसलाई। इकामा दिइसकेँ, त्यहाँ चेक गर्नु न भने। त्योपछि अन्त बादमा फेरि फोन गऱ्यो, त्यति बेला चाहिँ भन्छ सर तपाईँको बायोमेट्रिक छुट्टै छ, बायोमेट्रिक गर्नुपर्छ, तपाईँले आउनु पर्यो भन्छ। यो नयाँ सेटअपबाट कस्तो भ्यू आउँदैछ यसो भनिदिनु है कमेन्ट गरेर है। यो लाउनु कम त 12 बजेको होइन यार मेरो आमा। एक त यो एडभेन्चर हेलमेट भन्छ, यसको सेपै चुच्चो हुन्छ क्या अगाडि मुखपट्टि, मुखपट्टि एकदमै चुच्चो हुन्छ यहाँ हेर्नुहोस् न, अरू हेलमेट भन्दाखेरि। अन्त यसको लागि म त माउथको स्ट्राइप किनौँ भन्दै थिएँ, स्ट्राइपवाला पनि पाउँछ नि त माउन्ट, चिन माउन्ट। अन्त यसो मैले एमाजोनमा हेरेको त यो पाउँदो रहेछ यस्तो खालको पनि, त्यो के अरे भी सेपमा टालिने पनि क्या। सो त्यसले टालेँ। ट्राफिक नियम भन्ने एउटा छ नि यार, दुइटा स्कुटी र एउटा गाडीले गर्दा पछाडि यस्तो जाम लगाइदियो नि। मैले यो चाहिँ बोबोको यही नेभिगेसन हेर्नुको लागि किनेको क्या, सजिलो हुन्छ नि त होइन। अन्धको चट्टै फोन निकालेर जानु पर्दैन, चट्टै फोन सेट गऱ्यो मजाले हेऱ्यो होइन। बाइ the way यो म बोलेको के हावा पुरा विन्ड ब्लास्टहरू त आएको छैन होला नि है, किनभने मैले यो मेरो माइकको पोजिसन पनि चेन्ज गरिदिएको छु होइन। त्यो पहिला चाहिँ कहाँ लाउँथेँ भन्दाखेरि त्यो चिन कर्टन भन्ने हुन्छ कि हेलमेटमा, बाइक चलाउनेलाई थाहा भइहाल्छ, त्यहाँनिर लाउँथेँ, एडजस्ट गर्थेँ है। अहिले चाहिँ मैले 3M को म्याग्नेटिक टेप किनेर मजाले साइड साइडमा मैले टालेको छु। यहाँ रहेछ। ल, म आइपुगेँ है, let's see के भन्छ त्यहाँनिर। ल फाइनली यहाँ काम सक्यो। झमेला छ यार, एनआरई अकाउन्ट बनाउनु पनि लास्टै झमेला रहेछ, अलिअलि पनि होइन, ओभरै झमेला क्या। अहिले घरि चाहिँ मैले मेरो वाइफलाई मेरो नानीलाई भेगासँग लिएर आएको थिएँ होइन। म त खास चाहिँ अब पुरा गरम थियो कि त्यति बेला, ह्युमिडिटी पुरा थियो, नआउँ भनेको, तर नानीले पुरै जिद्दी गर्यो। मेरो छोरा हेर्नुहोस् त त्यहाँनिर, म अनि त मेरो छोरा यस्तो जिद्दी गरेको होइन, जान्छु कि जान्छु म पढ्दिनँ भनेर। सो नानीको जिद्दको अगाडि मेरो एउटा बाउले हार खायो है। अनि भेगा सर्कल लिएर आएँ मेरो छोरालाई, मेरो वाइफलाई घुमाउनुको लागि होइन। मेरो छोराले भन्दै थियो यहाँ रेड बल खेल्छु भन्दै थियो, तर मैले मेरो छोरालाई भने भित्र जाउँ न, भित्र छ के के खेल्ने है। लु स्टार्ट। लु है, मेरो छोराले चाहिँ यहाँनिर अरिगानो र चिली फ्लेक्स है, सबैमा छ र, सबैमा छ र, एउटा मात्रै भयो, एउटा मात्रै भयो, सबैमा छ र, सबैमा छ र। फ्यामिली टाइमै यही हो नि त होइन। यता यता यता।
सबैमा यस्तो यस्तो गरेर आइयो।
फ्यामिली टाइमै यो हो नि त होइन, के गर्नु यार। ल है, हामी चाहिँ पिज्जा इन्जोय गर्छु है, तपाईँहरू मेरो भ्लग्स कन्टिन्यू गर्नुहोस्।
अहिलेसम्म तपाईँहरूकोबाट एकदम पोजिटिभ फिडब्याक आइरहेको छ होइन। कमेन्ट पनि राम्रो छ, सेयर पनि गरिरहनु भएको छ, लाइक पनि छ, भ्युज पनि छ है। अल्दो अब त्यस्तो ठुल्ठुलो भ्युज छैन, it doesn't matter, slowly steady आउँछ होइन त्यो कुरो पनि। सो त्यस सबैको लागि तपाईँहरूलाई एकदमै मेरो आन्तरिक हृदयबाट धेरै धेरै thank you and stay safe, ride safe, stay always happy. Thank you.